मेरो नाम मनराय कामी हो। टिटेरको अवस्थामा वार्ड नम्बर 6 हो मेरो वडा।
हजुर।
वार्ड नम्बर 6 मा पर्थ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ नि यहाँ यो हाम्रा सबै कमरेडहरू यतितिर आउनुहुन्थ्यो।
हजुर।
अनि यो विद्यालयमा चाहिँ नि सरहरू बस्नुहुन्थ्यो।
हजुर।
हरेक कुराहरू दुःख कष्टहरू हुन्थे।
हजुर।
अनि तीमा सबै मिलाएर अनि यहाँका सहयोग हामीले गाउँबाट सहयोग गर्थ्यौँ सर।
हजुर।
अनि सहयोग हामीले के गर्थ्यौँ र अब पार्टीले सबै बेहोरेको थियो।
हजुर।
अब कपडा लत्तादेखि लिएर तपाईँको चाहिँ यो के अरे यो पुरा अब खानपिनदेखि लिएर सबै पार्टीले नै बेहोरेको हो।
हजुर। यो चाहिँ उति बेला यहाँको कहाँ कहाँको विद्यार्थीहरू पढ्न आउँथे?
उति बेला यहाँ चाहिँ नि तपाईँको हाम्रो यो जो जनवादी बिद्यालय भयो, यो चाहिँ नि हाम्रो सबै आठबिसकोट, आठबिस डाँडा गाउँ लिएर तपाईँको चाहिँ छिपखोला अनि खलङ्गा, त्यसपछि लिएर डुली मखमादेखि लिएर रुकुमदेखि लिएर त्यसपछि काँडा, साकिम, सेरबाङ, दालीबाङ, कुचिबाङ, त्यसपछि लिएर यहाँ महट, अनि त्यसपछि लिएर गुनाम, त्यसपछि लिएर तपाईँको लाबाङ, त्यसपछि लिएर यता खाबाङ, काँक्री, लुगुम, टकसेरा, कोलराङ्सी सबैतिरबाट यही विद्यालयमा आउने गर्थे सर।
ए, अनि अब यो चाहिँ स्कुल अब सरकारीमा हस्तान्तरण भइसकेको छ होइन?
हजुर।
अब यो चाहिँ अहिले चाहिँ अब सामान्य तारजाली त भएको छ होइन, अरू चाहिँ अब अलिकति भत्ताभिङ्ग अवस्थामा देखिन्छ होइन?
हजुर। हजुर।
यसलाई राम्रो बनाउन, संरक्षण गर्न के गर्नुपर्छ?
यसलाई संरक्षण गर्न हामीले के पहल गरिदिनु हुनेछ हाम्रो गाउँपालिकाबाट भनेपछि सर, यसलाई चाहिँ नि अलिकति व्यवस्थित गर्न, यो भद्रगोल भइराखेको छ, यसलाई चाहिँ नि व्यवस्थित गर्न हामीले गाउँपालिका अध्यक्षज्यूहरूलाई हामीले भनिराखेका छौँ। अब चाहिँ यो संरक्षण हुन्छ सर। अब केही समयपछि यसलाई चाहिँ हामी व्यवस्थित गर्न सबैजना गाउँका सबैजना जनताहरू लागेर यसलाई चाहिँ सहयोग समर्थन गरेर राम्रो बनाउला भन्ने आशा अपेक्षा छ सर।
नाम अब जीवन रोका।
हजुर।
हाल अब साबिक चाहिँ अब मोरबाङ गाविस वडा नम्बर 7 हो। हाल अब अहिले भूमे गाउँपालिका वडा नम्बर 3 हालै स्थानीय।
हजुर। अब यो जनवादी विद्यालयको अब हामी यहाँ चाहिँ बुझ्न लागेको छौँ होइन, यो अलिकति तपाईँ स्थानीय अब एउटा शिक्षक भएको नाताले पनि यहाँ चाहिँ यो जनवादी विद्यालय भनेर कस्तो पढाइ हुन्थ्यो त्यो बेलाको के अलिकति बताइदिनुहोस् न।
पहिलेको चाहिँ सर अब मैले आफूले चाहिँ पढाएँ होइन, जुन मैले अब बाहिरबाट बुझ्दा चाहिँ अब जस्तै अब हामीले अहिलेको जुन सरकारी पढाइमा चाहिँ कबाट कमल अथवा कलम पढाउँछौँ होइन, पहिले चाहिँ अब कबाट कलम या अन्य कुनै कबाट कमरेड भन्ने खालका, खबाट अथवा खुकुरी अन्य कुनै पढाउँथे, त्यो मलाई राम्रो यकिन चाहिँ थाहा भएन सर होइन।
हजुर।
अनि चाहिँ आफैले बनाएर पनि त्यो जस्तै अब माओवादीले आफैले त्यो शिक्षकहरूले आफैले बनाएर पनि त्यो जनवादी शिक्षा चाहिँ पढाउँथे सर। त्यो किताब पर्फेक्ट रूपले सबै किताबहरू त थिएन, जस्तै अब अङ्ग्रेजी नेपाली भन्ने कुरो त अब भइहाल्यो अथवा म्याथहरू, तर अन्य कुनै चाहिँ अब आफैले निर्माण गरेर पाठ्यक्रम अथवा पाठ्ययोजना अन्य कुनै बनाएर अब त्यो पढाउने चाहिँ गर्थे।
ए, अनि चाहिँ यहाँ चाहिँ पढ्न आउने विद्यार्थीहरू कस्तो हुन्थ्यो? त्यही माओवादी चाहिँ कै छोराछोरीहरू हुन्थे कि वा अरू कुनै हुन्थे?
त्यही हो सर। पढाइ चाहिँ अब शहीद भएकाहरूको छोराछोरी हुन्थे पहिले, अब मेन कुरो त। दोस्रो कुरा अब माओवादीहरूले अब पढाउने इच्छुक भएकोहरूले ल्याउने गर्थे टाढा टाढा अथवा यहाँ धेरै टाढाबाट अथवा यहाँ प्वाङ जाङ अथवा रुगा खारा अथवा नाखाराङ्सी अथवा काख्री लुकुम यिनी जुन पाठीमा समावेश भएका व्यक्तिहरूले यहाँ पढाउने गर्थे सर।
ए।
किनभने
ए।
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् त।
रामबहादुर रोका।
हजुर, अब यो बुवा यो जनवादी बिद्यालय यहाँ रहेछ होइन?
हजुर सर।
अब यो चाहिँ जनवादी बिद्यालय स्थापना क्रममा यहाँ सञ्चालन भएपछि अब सेना प्रहरी आएर यहाँ यो भत्काउने अथवा प्रभावित पार्ने खालको चाहिँ गर्यो कि गरेन?
त्यो जब कि यो सुरु भएदेखि चाहिँ आएन, त्योभन्दा अगाडि चाहिँ आयो।
हजुर।
अनि यहाँ जनताहरूमा धेरै अब कुटपिट गर्ने यताउता गर्यो नै।
हजुर।
अब त्योभन्दा पछाडि चाहिँ खासै यहाँ आएको थाहा भएन।
कसरी सञ्चालन हुन्थ्यो यहाँको कर्मचारीको त शिक्षकहरू तलब, विद्यार्थीको खानपिनहरू कसरी व्यवस्थापन हुन्थ्यो?
त्यो चाहिँ पार्टीले नै बेहोरेको थियो सर, माओवादी पार्टीले बेहोरेको थियो।
हजुर। हजुर हजुर।
नि समस्या के भइदियो भने
यहाँ रहेछ सर।
र यो चित्र बनाउने एकजना
कुलानन्द गिरी हो कि रोल्पाको
कुलनन्द गिरी थाहा पाइछ, म थाहा पाएँ।
डाक्टरको चेक पनि छ त्यो।
कानमा फुलबारी भत्काइदिनु हुन्थ्यो उहाँले अलिअलि।
भएन सर।